अमेरिकन सिङ्गर फिलोसोफर बब डाइलनले भनेका छन्, गल्ती भनेको गलत बुझाइ गर्नु पनि हो। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यही सिकाइ र बुझाइमा हुने मिसअन्डरस्ट्यान्डिङ सम्बन्धी विषयवस्तु लिएर आएको छु। पक्कै मन पराउनुहुन्छ यहाँहरूले भन्दै म विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। सिकाइमा भाषा र विधिको महत्त्व, मिसअन्डरस्ट्यान्डिङको कुरालाई लिएर यसलाई मैले थोरै प्रश्न कोसिस गरेको छु। एकजना प्रोफेसर रहेछन्। प्रोफेसर भनेपछि हामीले बुझ्छौँ वरिपरि झट्ट हाम्रो दिमागमा एउटा इमेजिन गर्छौँ कि वरिपरि दराज बुक ऱ्याकमा बुकहरू हुन्छ अनि बिचमा यसो बुक पढ्ने अध्ययन गर्ने ठाउँ, त्यस्तै नै प्रोफेसर रहेछन्। अनि प्रोफेसरको चाहिँ त्यो लाइब्रेरीमा पुस्तकमा चाहिँ मुसा पसेर मुसाले किताबहरू खाएर एकदम खराब गर्न थालेछ। अब त्यो एउटा समात्यो मार्यो, फेरि अर्को आउने, धेरैतिर पुवालहरू पऱ्यो, के भयो आउन थालेछ। तब प्रोफेसरले त थ्योरिटिकल नलेज छ होइन, अनि उहाँले पढेको अनुसार मुसा मार्नलाई त बिरालो पाल्नु पर्यो, बिरालो पाल्यो भने ढुक्क हुन्छ, मुसा मार्छ भन्ने हिसाबले एउटा बिरालोको बच्चा लिएर आएछन् प्रोफेसरले र बिरालो पाल्न थालेछन्। बिरालो पाल्ने निर्णय गरेर ल्याएछन् र बिरालोको छाउरोलाई त अब बिरालोको बच्चालाई अलि खुवाए पियाए, अलि हेल्दी बनाए। अब यत्तिको भएपछि चाहिँ अब यसले मुसा मार्न सक्छ भनेपछि अब प्रोफेसरलाई यो पनि थाहा छ, तालिमले त सबै कुरा सिक्न सक्छ, तालिम दिएपछि सिकाएपछि त सबैले सबै कुरा सिक्न सक्छन् भन्ने छ। हो, वास्तवमा बिरालोले चाहिँ मुसा मार्न सिक्नुपर्छ, उसको ड्युटी हुन्छ। अब उसलाई तालिम दिनु पर्यो, अलिक मुसा मार्ने तालिम दिने भनेर चाहिँ तालिम दिन थाल्छ। तालिम दिनलाई मुसा समातेर साँचोमा समातेर ल्याउने अनि बिरालोलाई देखाएर हेर त्यो मुसा जा समात भनेर बिरालोलाई ठेलिदिने, मुसोलाई साँचोबाट खुर्र छोडिदिने, बिरालोलाई छोडिदिने, बिरालोलाई ठेल्ने, यस्तो गरेर ठेलिदिने, जा त्यो मुसा समात्नुपर्छ तैँले भन्ने है। बिरालोले त बुझेनछ, ठेलेपछि त बुझ्दै बुझेनछ, जा भन्छन्। आज भोलि पर्सि धेरै दिन भइसक्यो, जहिले त्यसै गर्ने, मुसा साँचोमा समातेर ल्याउने, छोडिदिने, अनि फेरि बिरालोलाई जा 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 बा भनेर ठेलिदिने। गर्दा बिरालोले त कुरै बुझेन, झन् भन झन् प्रोफेसरकै मुखमा पो ट्वाल्ल परेर हेर्न थाल्दो रहेछ। अब प्रोफेसर त रिस उठ्न थालिसक्यो होइन, गाली गर्न थाले, जा त्यहाँ समात्नुपर्छ तेरो काम, तैँले मैले यत्रो सिकाउँदा सिक्दैनस् भन्ने भयो। अब त रिसले पनि सीमा नाघिसक्यो नि प्रोफेसरको, किन त्यत्रो गर्दाखेरि पनि समात्नु छैन, मुसा ल्याएर समातेर यत्रो मेहनत गरिसक्यो, कति काम छुटिसक्यो आफ्नो बिरालोलाई तालिम दिने चक्करमा लागेर, फेरि साँचोमा मुसा समातेर ल्याएर छोडेर लुजा भनेर त अब त रिस उठेर लट्ठीले जाँदैनस् भनेर लट्ठीले कुटेर खेदाएछन्। लट्ठीले कुटाउँदाखेरि त बिरालो त अब भाग्यो, अर्कोतिर भागेछ है। अब मुसा मार्नलाई जा भनेको बिरालो त लट्ठीले देखेपछि अर्कोतिर भाग्यो। बडा अचम्म भयो, सिकाइ नै कस्तो खालको हुने रहेछ। अब झन् बिरालोलाई के भयो भने बुझाइ नै त्यस्तो खालको भयो कि अब यो मुसो ल्याएर समातेर लिएर आएपछि मलाई गाली गर्ने कुट्ने पो हो त, मलाई त म त यो त पनिसमेन्ट पो हुन्छ यो साँचो समातेर लिएर आउने बित्तिकै भनेपछि अब त्यो साँचोमा मुसा समातेर ल्याएर अर्को दिन तालिम दिन खोजेर यसरी अगाडि ल्याएर राखेर मुसो खोज्ने त बिरालो त अर्कोतिर टाप दिने रहेछ, हेर्नुहोस् गुर्रै कुद्ने रहेछ। अब हेर्नु, अब उसको बुझाइ चाहिँ के भयो भने त्यो मुसालाई समातेर ल्याएर साँचो लिएर आएपछि मलाई त यही बुढा मान्छेले गाली गर्ने कुट्ने गर्छन् पक्कै भनेपछि अब मलाई मेरो खैरत छैन, म भाग्नुपर्छ भनेर अब कुटाइ खानुभन्दा भाग्ने मान्छे। भनेपछि यो बुझाइको कुरालाई लिएर यो मोरल अफ the story के छ भने कुनै समूह समुदाय व्यक्तिलाई केही सिकाउनु छ भने त्यहाँको त्यो समूह अगाडि जसलाई बुझाउन खोजिरहेछौँ त्यहाँको बुझ्ने भाषा र त्यो कुन विधिबाट गर्दा बुझ्छन् भन्ने कुरालाई बुझेर मात्र प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ यसको एउटा मोरल हुन सक्ने। र अर्को चाहिँ सिकाउनेले जतिसुकै राम्रा र सही कुरा सिकाए पनि बुझ्नेले सिक्नेले गलत बुझ्यो भने त्यो सिकाइको खासै मतलब छैन। मुख्य दुईटा छ, अरू पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, एउटा उदाहरण दिन चाहन्छु। अक्षर त उयो हो, तर बोलाइ र बुझाइले कति फरक पर्छ भन्ने कुरामा यहाँ हेर्नुहोस्, म त लब नभएको मान्छे, यसैलाई एकजना बेरोजगारको चाहिँ जमात छ भने त बेरोजगारहरूको लागि चाहिँ केही हामी भन्दैछौँ भने उनीहरूले यही शब्दलाई कसरी बुझ्ने भयो भने म तलब नभएको मान्छे भन्ने बुझ्न सक्ने भयो। त्यही कुरालाई अब त्यहाँ हेर्नु, त्यहाँनिर चाहिँ युवा युवती छन्, कलेज पढ्ने छन्, युथहरू छन् भने उनीहरूले बुझ्दाखेरि त म त लभ नभएको मान्छे भन्ने बुझ्छ होला है। एउटै शब्द अक्षरहरू त त्यही हो, त्यसैले भन्दा बुझ्दा कति फरक पर्छ भने। र नर्मल मान्छे, अलि बुढापाका मान्छेहरूले चाहिँ यसो हेर्दाखेरि ए मतलब नभएको मान्छे भन्ने बुझाइ हुनसक्छ होला। तसर्थ यो बुझाइ र सिकाइ र बुझाइ चाहिँ एउटै साझा हुनु जरुरी छ। यो कुरालाई ध्यान दिएर मात्रै हामीले सिकाइ बुझाइलाई अगाडि बढाउँ भन्न चाहन्छु। हस्, धन्यवाद। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पक्कै पनि फेरि पनि यस्तै इन्ट्रेस्टिङ र रोचक भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।